आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम द अखबार सोमा स्वागत छ। म प्रस्तोता बसन्तराज भट्ट। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा फरक दिन फरक प्रस्तुतिका साथ तपाईहरू समक्ष प्रस्तुत हुने जमर्को गर्दछौँ। आज पनि हामी फुलपातीको दिन रिलिजमा आउने तीन चलचित्र छक्का पन्जा, बाह्र गाउँ र ज्वाइँ साहबको बारेमा चर्चा गर्न गइरहेका छौँ। व्यावसायिक रूपमा अत्याधिक सफल मानिएको छक्का पन्जा श्रृङ्खलाको पछिल्लो चलचित्र छक्का पन्जा 5 प्रदर्शनीमा आउन अब 2 दिन मात्र बाँकी छ भने शनिबार मात्रै ट्रेलर सार्वजनिक भएको थियो। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको दिपाश्री निरौलाद्वारा निर्देशित यो चलचित्र फुलपातीको दिन बिहिबारदेखि प्रदर्शनमा आउने भएको छ। 4 मिनेटको ट्रेलरमा उक्त चलचित्रमा राजनीति र प्रेम कथालाई हास्य रसमा प्रस्तुत गर्न खोजिएको बुझ्न सकिन्छ। सो चलचित्रको कथा तथा पटकथा दीपकराज गिरीले तयार पारेका हुन् भने संवाद लेखनमा केदार घिमिरे, माग्ने बुढा र दिलीप तामाङले महत्त्वपूर्ण योगदान दिएका छन्। यसपाला पनि राजाकै चरित्रलाई मुख्य भूमिका दिइएको चलचित्रमा दीपकराज गिरी, केदार घिमिरे सहित वर्षा शिवाकोटी, राजाराम पौडेल, रमेश बुढाथोकी, प्रकाश घिमिरे, नरेन्द्र थापा, उत्तम केसी, ब्रजेश खनाल, हिउँवाला गौतम, नवीन श्रेष्ठ, दमन रूपाखेती, लोकेन्द्र लेखक, निर्मल शर्मा लगायतको अभिनय रहेको छ। केदार र निर्मल शर्मा कार्यकारी निर्माता रहेको फिल्ममा केशव नेउपाने र दिपेन्द्र खानिया निर्माताका रूपमा रहेका छन्। हरि हुमागाईको छायाङ्कन रहेको चलचित्रमा विपिन मल्लको सम्पादन, गम्भीर विष्ट र सुनिल छेत्रीको नृत्य निर्देशन तथा शम्भुजित बास्कोटा, दीपक शर्मा र बाबुल गिरीको सङ्गीत समावेश गरिएको छ। यसअघि छक्का पन्जा 5ले सार्वजनिक गरेको ब्रेकअप सङका शब्द रचना यौनिक तथा वर्गीय दृष्टिकोणले दोषरहित हुन नसकेको भन्दै विवादित पनि बनेको थियो। तर युट्युबमा रिलिज गरेको 22औं दिनसम्ममा 1 करोड भन्दा बढी पटक हेरिसकिएको छ भने उत्तिकै मात्रामा टिकटक र रिल्स पनि बनाएको पाउन सकिन्छ। विराज भट्टको लेखन तथा निर्देशनमा बनेको नेपाली चलचित्र बाह्र गाउँ पनि आगामी बिहिबारदेखि प्रदर्शनमा आउने भएको हो। चलचित्र निर्माण पक्षले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दशैंको फुलपातीका दिन प्रदर्शनमा आउने चलचित्रबारे जानकारी दिएको हो। सोही सिलसिलामा निर्देशक भट्टले पछिल्लो समयमा नेपालमा एक्सन जनराका फिल्मको अभाव रहेकाले आफूले बाह्र गाउँको निर्माण गरेको जानकारी दिएका हुन्। म आफै रहेकी छन्। गत मङ्गलबार सार्वजनिक भइसकेको चलचित्रको ट्रेलर निकै रुचाइएको छ। सार्वजनिक भएको 8 दिनमै चलचित्रको ट्रेलर 16,54,000 भन्दा बढी पटकले हेरिसकेका छन्। सो चलचित्रको ट्रेलर हाल युट्युबको ट्रेन्डिङ नम्बर 16मा परेको छ। दशैंको मौका पारेर फुलपातीदेखि प्रदर्शनमा आउन लागेको चलचित्र ज्वाइँ साहबले एक साता अघि बिहिबार मात्रै आफ्नो ट्रेलर सार्वजनिक गरेको छ। जितु नेपाल र नीति शाहको अन स्क्रिन रोमान्स रहेको फिल्ममा बुद्धि तामाङ, हिमेश पन्त, कमलमणि नेपाल, प्रकाश घिमिरे, शिशिर वाङदेल, रमेश बुढाथोकी, कविता आले लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको ट्रेलरले पात्र बीचको हाँसो, रोदन र रोमान्स तिनै पक्षलाई समेट्न खोजेको देख्न सकिन्छ। जहाँ एकातिर जितुको चरित्रले बाउको बिहे खेप्नुपर्ने देखिएको छ भने अर्कोतिर नीतिले चरित्र योग्य वरको खोजीमा विभिन्न प्रतियोगिता चलाउँछिन्। अन्ततः ज्वाइँसाब बनाएर नीतिले जितुलाई डोलीमा चढाएर भित्र्याउँछिन्। तर ट्रेलरमा समावेश भए बमोजिम त्रिभुवन विमानस्थलभित्र खिचिएको एक दृश्यले भने चलचित्रको कथामा उचाइ थपेको देखिन्छ। जहाँ बरखी बारेकै परिस्थितिमा काखे सन्तानलाई छोडेर विदेशिन बाध्य अवस्थालाई देखाएको पाउन सकिन्छ। बसन्त निरौलाको निर्देशन रहेको ज्वाइँ साहबलाई शङ्कर धितालले लेखेका हुन् भने सन्देश शाहको सम्पादन, श्याम तामाङको छायाङ्कन तथा अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत रहेको छ। चलचित्रको गीत कसम बत्तीको साङ्गीतिक रूपमा भने सफल भइरहेको छ। निशान भट्टराई र समीक्षा अधिकारीको आवाजमा यादव लम्सालको शब्द अनि अर्जुन पोखरेलको सङ्गीतमा रहेको उक्त गीत रिलिज भएको 28 दिनसम्म आइपुग्दा 20,70,000 भन्दा बढी पटक हेरिएको छ भने टिकटक र रिल्समा पनि सर्वाधिक रूपमा रुचाइएको छ। यी तीनवटै चलचित्र फुलपातीको दिन प्रदर्शनमा आउने भएपछि पछिल्लो समयमा कुन चलचित्रले दर्शकहरूमाझ बढी लोकप्रियता पाउला त भन्ने विषयले प्रशय पाएको देखिन्छ। केही दर्शकहरूले विराज भट्टको एक्सन मुभीले चर्चा पाउने पक्षलाई जोड दिएका छन् भने छक्का पन्जा 5 जितु नेपालको ज्वाइँ साहबले समेत दर्शकको मन जित्न सक्ने आकलन गरिएको सामाजिक सञ्जाल लगायतका माध्यमको कमेन्टबाट पुष्टि गर्न सकिन्छ। नेपाली चलचित्र उद्योगले अबका दिनहरूमा गुणस्तरीय कथा र पटकथा विकास गर्नुपर्ने, प्राविधिक स्तरमा सुधार गर्नुपर्ने, नयाँ प्रतिभाहरू प्रोत्साहन गर्नुपर्ने, बजार व्यवस्थापन र प्रचार प्रसार गर्नुपर्ने, डिजिटल प्लेटफर्मको सदुपयोग गर्नुपर्ने, विषयवस्तुमा विविधता ल्याउनुपर्ने, अन्तर्राष्ट्रिय सहकार्यहरूमा विशेष जोड दिनुपर्ने आवश्यकता महसुस गर्न सकिन्छ। हवस् त, आजको चलचित्र विशेष श्रृङ्खला यही पुरा हुन्छ। विजयादशमी 2081 सालको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। अखबार टेलिभिजनका सम्पूर्ण सामग्रीहरू हेर्दै गर्नुहोला। बसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।